खुसी त लागिहाल्छ नि, खुसी लाग्छ। आफ्नो कामप्रति म एकदमै सन्तुष्ट छु।
यहाँ अब खेल विधिबाट खेल्ने कुरा चाहिँ इन्डोर गेमहरू हो।
नाम उडिसागले हो। बिहान भात खाएँ, दाल खाएँ, अनि तरकारी खाएँ।
अनुभव त धेरै राम्रो। कुन स्कुलमा पढाइरहेछ, फलाना स्कुलमा भनेपछि हाम्रो त अब फलाना स्कुलमा नाम चलेको भएपछि त कसरी नाम चल्छ? हाम्रो मेहनतले नै मान्छे यहाँ बच्चाहरू आयो, गार्जेनहरू कहाँ कहाँ के भन्छ उता नखुदेखि त्यता त्यतासम्मको बच्चाहरू आउँछ। अनि देख्दाखेरि त अचम्म लाग्छ नि, बच्चाहरू कहाँ त्यत्रो स्कुल छोडी छोडी यहाँसम्म आउनुको कारण के? त्यसमा केही न केही त हाम्रो मेहनत त छ, हो कि होइन? मेहनत गरेर न बच्चाहरू प्रगति गरेर न गार्जेनहरू यहाँ पठाउँछ।
होइन पूजन सुदीप नानी लेख ल। ल लेख ल। सामाजिक विद्यालय राम्रो बनाउनको लागि सबभन्दा ठुलो कुरा त्यहाँ कार्यरत शिक्षकहरू, प्रशासन चाहिँ राम्रो गर्छु भन्ने कुरामा कन्भिन्स हुनुपर्छ, डेडिकेट हुनुपर्छ पहिलो कुरा। अनि त्यसपछि त्यसलाई सपोर्ट गर्ने जुन व्यवस्थापन समिति छ त्यसले सपोर्ट चाहिएको बेलामा सपोर्ट दियो, राम्रो शिक्षकलाई प्रोत्साहन दियो र कुनै कमी कमजोरी शिक्षकलाई प्रोत्साहनको लागि अथवा राम्रो गर्नको लागि घचघच काम भयो भने त्यहाँ राम्रो हुन सक्छ। पहिलो कुरा त टिचर आफै डेडिकेट हुनुपर्छ। मलाई यो जुन टिचिङ पेसामा लाग्दाखेरि जुन समाजले हेरेको दृष्टिकोण अनि विद्यार्थीलाई जुन यहाँबाट राम्रो शिक्षा दिन सकेको र विद्यालय राम्रो गर्न सकेकोमा मलाई अहिले गौरव लागिरहेको छ। र मैले तालिममा पनि त्यही पाएको थिएँ कि टिचर एउटा चेन्ज एजेन्ट हो। समाजलाई परिवर्तन गर्नको लागि बच्चालाई के परिवर्तन गर्नुपर्छ अनि अभिभावकले परिवर्तन हुन्छ। त्यसैले टिचरै के समाजको परिवर्तनको, राष्ट्रलाई परिवर्तन गर्ने र व्यक्तिलाई परिवर्तन गर्ने एउटा के जिम्मेवारी व्यक्ति हो भन्ने मलाई लाग्छ। मैले यो ठाउँमा बसेर सबैको लागि समेटेर समाहित शिक्षा सबैलाई स्वागत गरेर कुनै जात, कुनै धर्म, कुनै वर्गलाई नछुटाइकन यहाँ क्वालिटी एजुकेसन दिन सकेकोमा मलाई एकदम गौरव लागिरहेको छ।
आज हाम्रो चाहिँ संस्थाबाट, प्रतिष्ठानबाट आउनु भएको छ, हाम्रा कामका कुरा फोटो खिचिरहनु भएको छ, सिनेमा बनाइरहनु भएको छ, भोलि पछि हेर्न पाइन्छ। यो सिनेमा अरू त्यो अधिराज्यभरका मान्छेले हेर्छन्। मान्छेले यो हाम्रो लागि गौरव, यो सम्पत्ति हो, होइन? हामीले के कमायौँ भन्दा यही कमायौँ भन्ने चित्त बुझाएर हामीले प्यारेन्ट्सको मन जित्न सफल भयौँ। सुरुमा प्यारेन्ट्सहरू पटक्कै नआउने, पटक्कै नआउने, पटक पटक वा यहाँको कामको प्रगति विवरण सुनाउँदै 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 गरिसकेपछि अनि हामी विश्वास आर्जन गर्न सक्यौँ। उहाँहरूलाई मोटिभेट गर्नलाई धेरै मेहनत गर्नुभयो। अहिले सबैभन्दा ठुलो विश्वास गरेको अभिभावक। अभिभावकले जब विश्वास गरिसकेपछि अनि राम्रो हुँदो रहेछ भन्ने अर्को गरेको अभियान भने चाहिँ के हो भने अभिभावकले विश्वास किन गर्यो भने मैले मेरा आफ्ना सन्तान छोराहरूलाई यहीँ पढाएँ। म शिक्षाशास्त्रमा एमएड गरेको एमफिल गरेको मान्छे, यो यहाँ पढाइ नराम्रो भएको भए म मेरा आफ्नै छोराहरू किन पढाउँथेँ यहाँ भनिसकेपछि त्यो एउटा प्लस पोइन्ट हुँदो रहेछ। त्यसपछि अहिले नियमावलीले पनि व्यवस्थापन समिति हुनलाई आफ्नो छोराछोरी पढाउनै पर्ने त्यो पनि प्लस पोइन्ट भयो। त्यसले गर्दाखेरि एउटा ओनरसिप फिलिङ, अपनत्व, संस्था राम्रो बनाउनुपर्छ भन्ने पनि त्यो।
हामी पोलिटिक्सको कुरा गर्छन् मान्छेहरू, तर म चाहिँ politics is welcome in Adarsh, म चाहिँ स्वागत गर्छु। तपाईँ राजनीति प्रशस्त गर्नुहोस् र तपाईँको राजनीतिले यो संस्था बन्नुपर्छ। शिक्षकलाई पनि तपाईँको राजनीतिले विद्यार्थीको पठन पाठन राम्रो हुनुपर्छ। राजनीतिमा नराम्रो गर्नु भन्ने कहाँ छ? मैले हरेक पार्टीका घोषणापत्र जम्मा गरेर राखेको छु, म देखाइदिन्छु। तपाईँको पार्टीको घोषणापत्रमा नराम्रो गर्नु भन्ने कहाँ छ, देखाउनुहोस् त। शिक्षकहरूको पेसागत सङ्घ संस्थाको पनि घोषणापत्र छ, उसको विधान छ, कहाँ छ नराम्रो? भनेपछि राम्रो गर्ने हो। राजनीतिको परिभाषा चेन्ज गरेको छ। राजनीति भनेको बिगार्ने होइन, राजनीति भनेको सपार्ने हो।
यो आदर्श शौल यतिकै भएको होइन। अहिले यो आदर्श शौलको कथा व्यथा यसको अवस्था ज्यादा दयनीय अवस्था पनि थियो। तर त्यतिखेर पनि यहाँ व्यवस्थापन समिति थियो, त्यतिखेर पनि यहाँ समुदाय त थियो, तर पनि त्यतिखेर किन हुन सकेन र यतिखेर किन भयो भन्ने कुरामा पहिलो कुरो त मैले यसलाई कसरी लिएको छु त भन्दाखेरि यसको जुन प्रमुख कार्यकारिणी यो संस्थाको जुन सम्हालेर बस्ने प्राचार्य, एउटा त त्यो मान्छे बहुत कर्मठ हुनुपर्दो रहेछ, उसँग एउटा भिजेल हुनुपर्दो रहेछ र उसँग एउटा लगनशीलता हुनुपर्दो रहेछ। त्यति चिज उसँग भइसकेपछि उसले के त भन्दाखेरि समुदायलाई पनि जगाउन सक्दो रहेछ। पटक पटक समुदाय त्यतिकै जाग्दैन, समुदाय त्यतिकै विश्वास भएर आउँदो रहेछ। उनीहरूलाई पटक पटकको प्रयासबाट चाहिँ नि विश्वास लिन सक्यो भने समुदायले सपोर्ट गर्दो रहेछ। यो एउटा चाहिँ नि यो विद्यालयको चाहिँ नि अब यसले चाहिँ नि अनुभव गरेको प्रमाण एउटा।